हेलो, नमस्ते गाइज, सन्चै हुन्छ सबैजना। आज चाहिँ हाम्रो त्यो सिमताल बस दुर्घटना र अनि त्यही जहाज दुर्घटना भएको थियो नि, त्यसको चाहिँ है सबैजना हामी यो शुद्धोधन गाउँपालिका वार्डमा जति पनि छौँ सबैजना मिलेर चाहिँ हाम्रो लायन्स क्लबद्वारा चाहिँ एउटा चाहिँ कार्यक्रमको आयोजना गरिएको रहेछ। सिमताल बस दुर्घटना र जहाज दुर्घटनामा पर्ने यात्रीहरूको है उहाँहरूको चाहिँ प्रति हार्दिक समवेदना प्रकट गर्दै एउटा दीप प्रज्वलन कार्यक्रम चाहिँ हाम्रो यहाँ लायन्स क्लब शुद्धोधनले चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्न लाग्नु भएको रहेछ। भर्खर भर्खर अब मान्छेहरू जम्मा पनि हुँदैछन् है। एकछिनपछि यो चाहिँ हाम्रो फर्सा टिकट चोक, फर्सा चोक हो। अब भर्खर कार्यक्रम सुरु पनि हुन लागिसकेको छ। एकछिनपछि है सबैजना तपाईँहरू देख्न सक्नुहुन्छ। भर्खरै लायन्स क्लबका साथीहरू यसरी पनि आउनु भएको छ। एकछिनपछि हामीलाई पनि इन्भाइट गर्नुभएको थियो उहाँहरूले र हामी पनि एकछिन भए पनि अब आफ्नो गाउँठाउँमा परेको बेलामा कहिलेकाहीँ होइन हाम्रो साथीभाइहरूले दाजुभाइहरूले बोलाउँदाखेरि अब हाम्रो पनि एउटा कर्तव्य हुन्छ आइदिनु है। आएर कार्यक्रमलाई चाहिँ होइन जति पनि हुन्छ शोकमा डुबेका जति पनि परिवार अथवा हाम्रो जति पनि दाजुभाइहरू यस्तो अवस्था पर्नु थियो उहाँहरूको चाहिँ है आत्माको शान्तिको लागि पनि सबैजनालाई दीप प्रज्वलनमा सहभागी भइदिने एउटा जमर्को जुन उहाँले गरिदिनु भएको छ साँच्चीकै है सम्मानजनक नै छ।
गर्नुभएको छ। धेरै व्यक्तिहरूको मृत्युवरण भएको छ। यसै सन्दर्भमा लायन्स क्लब अफ शुद्धोधनले दीप प्रज्वलन कार्यक्रम राखेको छ। यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म आजको यस दीप प्रज्वलन कार्यक्रममा आफ्नो केही मन्तव्य राखिदिनु हुनको लागि शुद्धोधन गाउँपालिका अध्यक्ष विष्णु प्रसाद बच्चाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
एउटा दुर्घटनाबाट मृत्यु भयो। उहाँहरू सबैको सम्झनामा उहाँहरूको परिवार, आफन्तजन, मित्र, शुभचिन्तक सबैको एउटा अहिले परेको यो जुन खालको राज्यलाई पनि आजको यो लायन्स क्लबले राखेको रूपन्देही जिल्ला शुद्धोधन गाउँपालिका फर्सा टिकटमा राखेको यो श्रद्धाञ्जली दीप प्रज्वलन यो कार्यक्रमले एउटा खालको सन्देश दियोस्, भोलिका दिनमा यस्ता घटनाहरू सुन्न नपरोस्, यही कामना गर्दै आज यो लायन्स क्लबले अत्यन्तै महत्त्वपूर्ण।
र 53 करोड नास्ता खर्च हस्तान्तरण गरेको छ। यस्ता कुराहरूले पनि लायन्स क्लब विदेशी भएर पनि यसले नेपालका विभिन्न विपदमा पर्दाखेरि सहयोग गरेको कारणले हामी यसप्रति आकर्षित भएको हो भन्ने कुरा पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। अब भने म यस श्रद्धाञ्जली कार्यक्रममा आउनुभएका सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यस सिमलताल बस दुर्घटना र सौर्य एयरलाइन्समा भएको दुःखद घटनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्ते, जय लायन भारत।